विशेष गरेर हिजो मात्र यहाँ हाम्रो सिभिल जज अनि जुडिसियल मेजिस्ट्रेट मङ्पु अदालतको मेजिस्ट्रेटले चाहिँ अधिवक्ताहरूलाई नेपाली भाषा चाहिँ नेपालको हो, यहाँ चाहिँ यो बोल्नु पाइँदैन भनेर उहाँले एउटा टिका टिप्पणी गर्नुभएको रहेछ। तर भारतको आठौं अनुसूचीमा 1992 सालमा सँबिधानको मान्यता प्राप्त यो नेपाली भाषा हो, यो चाहिँ नेपालको भाषा होइन। भारतमै भारतकै संविधानले मान्यता प्राप्त पाएको भाषामा एउटा संविधानको गरिमामय पदमा बसेर यसरी यो भाषामाथि उहाँको अतिक्रमण र भाषामाथिको जुन चाहिँ सोच र विचार छ त्यसको चाहिँ एउटा भर्त्सना गर्छौँ हामी। र भारतीय नेपाली भाषीहरूको मनमा जुन चाहिँ आघात पुऱ्याएको छ त्यसमा चाहिँ उहाँले सजाय पाउनुपर्छ भन्ने माग छ। मङ्पु लाब्दा समष्टि अधीनस्थ हाम्रो युवा शक्ति अनि पार्टीको विशेष गरेर भूमिका छ। यहाँनिर एउटा पोस्टरिङ गरेर र प्रतिवाद गर्दछौँ र महासचिव अनि हाम्रा युवा शक्तिका अध्यक्ष दिव्य प्रकाश बम्जन, हाम्रो प्रवक्ता रिनेश शेर्पा, सम्पूर्ण हामी यहाँ छौँ र हाम्रा समष्टि महासचिव अनि पब्लिक रिलेसन अफिसर हाम्रा बिज्ञान साथीले नै एक दुई शब्द यो विषयमा राखिदिनुहोस्।
नमस्कार सबैमा। र विशेष सबैलाई जानकारी भइसक्यो, मङ्पु कोर्टको न्यायाधीश महोदयले त्यो गरिमामय पदमा बसेर नेपाली भाषाले मान्यता पाएको यो भाषालाई भारतको होइन नेपालको भनेर जुन साम्प्रदायिक द्वन्द्व फैलाउने यो एउटा उहाँले यहाँ जाहेर गरिसकेको छ। यो हामी सम्पूर्ण नेपाली भाषीलाई आघात पुगेको छ। यसोसले हामी यसको घोर प्रतिवादको रूपमा हामी यहाँ पोस्टर गरिरहेका छौँ र उहाँलाई यो साम्प्रदायिक द्वन्द्व यो हुनेछ यसोसले गर्दा यस्तो विवादास्पद कुराहरू टिका टिप्पणी गरेकोमा उहाँलाई कडाभन्दा कडा यहाँ सजायको निम्ति हामी माग गर्दछौँ। किनकि यो हामी सम्पूर्ण भारतीय नेपालीहरूलाई हृदयमा चोट पुगेको कारणले गर्दा जुन गरिमामय पदमा बसेर उहाँले यस्तो वक्तव्य गरेको छ त्यसको हामी घोर प्रतिवाद गर्छौँ।